Hey guys, welcome to my vlog again. So आज चाहिँ नि त्यस्तो स्पेसल त केही छैन, तर घरमा चाहिँ आज हामी ढिँडो पकाएर खान आँटेको छौँ। त कति पछाडि बोजूले आज ढिँडो पकाइ खानुपर्छ भन्नुभएको थियो, पकाइ खानुपर्छ भन्नुभएको थियो। त्यही भएर सो म त त्यस्तो केही उयो त थिएन भ्लग बनाउनुको लागि। भ्लग बनाउनुको लागि कतिवटा रिजन हुन्छ कि, तर पनि त्यो गर्दा गर्दै बिर्सिहाल्दो रहेछु क्या म त। अनि अन्तिममा त्यो भिडियोहरू बनाउनु पनि बिर्सिहाल्दो रहेछु, अन्तिम इन्डिङ गर्नु पनि बिर्सिहाल्दो रहेछु। सर्ट सर्ट मात्र, अनि सर्ट सर्ट पनि लङ भइहाल्छ, के गर्नु। तर यहाँनिर चाहिँ बोजूले चाहिँ अघि मासु काटिसक्नु भएको छ। म चाहिँ सब्जी पकाउँछु अनि माइजूहरूलाई खाना बसाइदिन्छु। माइजू बाजे, बाजे पनि ढिँडो खानुहुन्छ होला। माइजू भाइहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई चाहिँ अनि कुखुराको मासु पकाउँछु अनि गुन्द्रुकको अचार बनाउँछु अनि ढिँडोसँग खानुको लागि त्यो चाहिँ। सो यहाँ छ यो चाहिँ कुखुराको, यो चाहिँ घरकै लोकल कुखुराको मासु है गाइज। अनि गाइज, मैले चाहिँ खाना पनि बसाइसकेँ अनि यहाँ सब्जी पाक्दैछ। बोजूले चाहिँ एकछिनमा अब यो अलिक पाक्दै गर्दाखेरि चाहिँ, अनि पाकिसकेपछि चाहिँ उम्लिँदै गर्दाखेरि हल्का के भन्नु, पाक्दै गर्दाखेरि चाहिँ बोजूले पनि, अनि बोजूलाई पानी तताइदिइरहेको छु ढिँडोको लागि, अनि बोजूले ढिँडो बनाउनुहुन्छ। यता सब्जी पाक्दै गर्छ हो, यसलाई चाहिँ छोपी गुन्द्रुक छ। यो चाहिँ घरमै बोजूले बनाउनु भएको, ढुँडी पो पलाउँदैछ कि के हो? यो तल तल झारिदिन्छु। यो चाहिँ मैले अचारको लागि भिजाउन आँटेको, आज गुन्द्रुकको अचार ढिँडोसँग भनेर। यहाँनिर मासुको लागि मसला पिस्न आँटेको छ। अब म के भन्छ, अदुवा चाहिँ लाउँथ्यो कि, किन नलाएको भने चाहिँ हाम्रो बोजूले चाहिँ अदुवा लगाएको के भन्छ खानु हुँदैन नि त, घुँडा दुख्ने भइहाल्छ। त्यही भएर चाहिँ हामी चाहिँ अदुवा लाउँदैनौँ सब्जीमा। अनि प्रायः मरमसला पनि के भन्छ, कोही कोही बेला मात्र जिराहरू घोट्छौँ, नत्र हामी त्यत्तिकै लसुनहरू मात्र, जिरा चाहिँ थोरै हालेर, थोरै मात्र हालेर अनि खान्छौँ। आज चाहिँ तर मासु भएर चाहिँ अलिक धेरै नै जिरा अनि के भन्छ लसुन। पेस्ट पनि बनाइसकेँ। यहाँ मासु पनि खारिँदैछ। अब अर्को सब्जी साग टिप्नु पर्ने हुन्छ। साग चाहिँ हाम्रो बोजूहरूले चाहिँ यहीँ माथि छतमै रोप्नु भएको छ अनि ठुल्ठुलो भएको छ क्या। आज त्यही पकाउने अर्को सब्जी चाहिँ। हाम्रो यहाँनिर चाहिँ लसुनको पत्ता र धनियाँ, यहाँ टमाटर पनि छ। हाम्रो सागहरू चाहिँ यहाँ छ। बाजे, बोजू, म र माइजू मात्र हो, सो यति भए पुग्छ हामीलाई। मासुमा म मसला हाल्छु, टमाटर हाल्छु। टमाटर त एउटा मात्र रहेछ, अचारको लागि लिनु छ। म तल बाजे तल दोकानबाट लिन्छु। अब टमाटर अनि अचारको लागि तयार गर्छु अनि सब्जी, अनि सकिन्छ काम मेरो चाहिँ। अनि बोजूको ढिँडो पकाउने काम। यो चाहिँ लगभग पाकिसक्यो। मैले यहाँनिर टमाटर पनि बसाइसकेँ हो अचार बनाउनको लागि। अनि यहाँ गुन्द्रुक भिज्दैछ। यहाँको साग काट्छु अनि साग पकाइहाल्छु अनि अचार बनाउँछु नि, काम सक्यो अनि साग पकाएर। गुन्द्रुक पनि काटिसकेँ, अब अचार बनाउँछु। अनि यहाँ बोजूले चाहिँ ढिँडोको लागि पिठो ठिक पार्नुहुँदैछ। साग पनि पाक्यो। अब म चाहिँ एमसीतिर लाग्छु। ढिँडो अब मासुमा माथिबाट धनियाँ।
के भयो?
यहाँ चाहिँ खाना रेडी भइसकेको छ। म चाहिँ खान थाल्छु है। अब एउटा फिल्म लाउँछु अनि खानुपर्ने हुन्छ।
झेलिएको क्या, म एकछिन बाहिर गएँ, झेलिएको। सो अब यत्तिकै भए पनि खानुपर्ने हुन्छ। अनि मलाई मेन कुरा चाहिँ म माथि चाहिँ सबैजना हुन्छ, त्यही भएर भिडियो बनाउन सक्दिनँ थिएँ नि त। त्यही भएर तल आएर बनाएको। सो गाइस, ढिँडो खान सुरु गरेँ ल म चाहिँ। यो च्यानल हेर्छु प्रायः, साह्रै मनपर्छ। फेरि छ क्या, ढिलो नगरी खाउँ ल। कति पछाडि खानु पाउँदैछ ढिँडो। अलिक लागेन।
साँच्चै कस्तो दुख्यो। को कराएको यति जोडले, हँ? ए, हेमुलेम्बा यहाँ सुति।
साँच्चै भन्ने हो भने आजकल मेरो होसै ठेगानमा छैन।
फेरि तपाईँले आफ्नो दुर्लभ टिकट त हराउनु।
दुर्लभभन्दा दुर्लभ सबै नै। त्यसो भए तपाईँलाई के भयो त? मैले सबै टिकटहरू त सङ्कलन गरेँ। जिन्दगीको सबै मजा।
सक्यो गाइस।
तपाईँ निराश हुनुभएको कुरा बल्ल बुझेँ। झन् त्यसमा पनि म तपाईँमाथि हँसेपछि त कति नमजा भयो होला, हेमुलेम्बा?
पसिना।
त्यस्तो त केही होइन।
सो आजलाई चाहिँ यति नै गाइज। अब खाइ पनि सकेँ होइन। अब माथि जान्छु, धन्दा गर्छु ओर्छु अनि सकिन्छ। So bye bye.